नमस्कार, यो खबरभित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, विद्युतको माग र आपूर्तिमा सन्तुलन नहुँदा देशले वर्षौंदेखि चरम लोडसेडिङको मार खेप्नु परिरहेको छ। नेपालको राष्ट्रिय विद्युत प्रणालीमा कुलेखानी बाहेक सबै विद्युत आयोजना रन अफ the river किसिमका रहेकाले हिउँदमा लोडसेडिङले विकराल रूप लिने गरेको छ। हालसम्म पनि देशमा 16 घण्टासम्म लोडसेडिङको तालिका कायम छ। सरकारको जलविद्युत नीति 2048ले पनि देशमा विद्यमान विद्युत समस्यालाई खासै समाधान गर्न सकिरहेको छैन। करिब 83,000 मेगावाट विद्युत उत्पादन क्षमता रहेको भनिएको नेपालका खोला नाला र नदीहरूबाट हालसम्म जम्मा 900 मेगावाट विद्युत मात्रै उत्पादन गर्न सकिएको छ। हुन त राष्ट्रिय गौरवको आयोजना भन्दै विभिन्न जलविद्युत आयोजना निर्माण भइरहेका छन्। तिनै आयोजना मध्येको एक हो तनहुँ जलविद्युत आयोजना। योजनाको काम के भइरहेको छ र कहिलेसम्म सकिन्छ, यही विषयमा केन्द्रित हुनेछौँ आजको श्रृङ्खलामा। सुरुमा यो हेरौँ।
तनहुँ सदरमुकाम दमौली नजिकै भएर बग्ने सेती नदीमा निर्माण हुने जलाशययुक्त तनहुँ जलविद्युत आयोजनाको पहिचान नेपाल विद्युत प्राधिकरणले 2062 सालमा गरेको थियो। जापान सरकारको अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको प्राविधिक सहयोगमा अध्ययन सुरु गरिएको आयोजनाको विस्तृत अध्ययन र डिजाइन एसियाली विकास बैंक एडिबीको आर्थिक सहयोगमा भएको हो। वर्षैभरि 140 मेगावाट विद्युत उत्पादन हुने यो आयोजनाको लम्बाइ करिब 18 किलोमिटर र जलाशय क्षेत्र 726 वर्ग किलोमिटर छ। जलाशयको कुल भण्डारण क्षमता 295.1 मिलियन घन मिटर हुँदा दमौली नजिकैको दुले पहरामा बनाइने बाँध 140 मिटर अग्लो हुनेछ। काहुडाँडा भित्र 1162 मिटर सुरुङबाट सेती नदीको पानी भूमिगत विद्युत गृहमा पुर्याएर विद्युत उत्पादन गरिनेछ। आयोजनाबाट उत्पादित विद्युत 220 केभीको डबल सर्किट लाइनबाट 39 किलोमिटर लामो प्रसारण लाइन निर्माण गरी भरतपुर स्थित राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोगको 184 मिलियन युएस डलर अर्थात् 18 अर्ब नेपाली रुपैयाँ, एसियाली विकास बैंक र युरोपियन इन्भेस्टमेन्ट बैंकको 150 मिलियन डलर अर्थात् 15 अर्ब नेपाली रुपैयाँ र बाँकी नेपाल सरकारको गरी यो आयोजनामा कुल 55 अर्ब रुपैयाँ लाग्ने अनुमान छ।
तनहुँ हाइड्रो पावर प्रोजेक्ट चाहिँ अरूभन्दा अलिकति भिन्न प्रकारको छ। यस्तो प्रकारको प्रोजेक्ट नेपालमा एउटा कुल्लेखानी छ, जसमा चाहिँ के भने यो बर्खायाममा जुन बेलामा बढी पानी हुन्छ त्यो बेलाको पानीलाई रिजर्भ गरेर हिउँदयाममा पानी कम भएको बेलामा पावर प्रोडक्सन गर्नको लागि बनाउन लागेको प्रोजेक्ट हो। र यो हाम्रो प्रोजेक्टको यो ड्याम एरिया, हाम्रो ड्याम चाहिँ यहाँ 140 मिटर हाइटको ड्याममा यहाँ बनाइन्छ। हामीले यसको यो ड्याम यहाँबाट ड्याम बनाएपछि यसको पानी जम्मा हुने पानीलाई यहाँ चाहिँ हाम्रो इन्टेक स्ट्रक्चर हुन्छ। त्यो इन्टेकबाट टनेल हुँदै, यो टनेल हुँदै हाम्रो यो करिब 1200 मिटरको टनेल हुन्छ। त्यो टनेललाई यहाँ यो ठाउँमा हाम्रो यो पावर हाउस एरिया यो हो र यसमा हाम्रो पेन स्टक राखेर, पेन स्टक अनि हाम्रो टर्बाइनको एरिया यहाँ टर्बाइन यहाँ राखेर अनि हाम्रो पावर प्रोडक्सन गरिन्छ। र हाम्रो यसले चाहिँ 140 मेगावाट पावर प्रोडक्सन गर्ने हाम्रो लक्ष्य हो।
आयोजनाको जलाशय क्षेत्रमा जमिन र घना जङ्गल भएकाले वातावरणीय प्रभाव तुलनात्मक रूपमा न्यून हुने बताइन्छ। आयोजना निर्माणका क्रममा जलाशय क्षेत्र, बाँध र विद्युत गृह क्षेत्र, भौतिक संरचनाका क्षेत्र र तल्लो तटीय क्षेत्रमा केही प्रभाव पर्ने भए पनि अन्य जलविद्युत आयोजनाको तुलनामा यसको प्रभाव कम रहेको दावी छ।
सुरुमा चाहिँ नि यसको डिटेल फिजिबिलिटी स्टडीदेखि लिएर सम्पूर्ण चाहिँ नि यो भौगर्भिक अवस्था यो चाहिँ नि जमिनको प्रकृति के कस्तो खालको छ र कहाँ कस्तो खालको स्ट्रक्चरहरू राख्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा डिसाइड गर्नको लागि चाहिँ हामीले चाहिँ सबैभन्दा पहिला यो म्यापिङहरू तयार गर्छौँ।
र त्यही म्यापिङको आधारमा चाहिँ नि हामीले डिजाइन तयार गर्छौँ र फेरि त्यही डिजाइनलाई हामीले ग्राउन्डमा हामीले तयार गरेको डिजाइनको आधारमा ग्राउन्डमा फेरि त्यो स्ट्रक्चरहरूलाई ग्राउन्डमा लेआउट गर्ने चाहिँ नि हामीले काम।
आयोजनाको जलाशय क्षेत्रले ब्यास नगरपालिकाका साथै जामुने, काहुँ, शिवपुर, कोट दरबार, रेसिङ, रानीपोखरी, छाङ, माझकोट र भीमात गाविसको 623 हेक्टर भूमि डुबानमा पार्नेछ। आयोजनाका कारण 7वटा झोलुङ्गे पुल, ग्रामीण सडक, कुलो, मोटरेबल पुल, कजवे र विद्युत वितरण लाइन पनि प्रभावित हुनेछन्। त्यस्तै आयोजना निर्माणका क्रममा 758 धनीको जग्गा अधिग्रहण गर्दा 4257 मानिस प्रत्यक्ष प्रभावित हुनेछन्। सन् 2016 भित्र प्रारम्भिक चरणका भौतिक पूर्वाधार तयार पारी सन् 2017 देखि आयोजनाको निर्माण चरण सुरु गर्ने लक्ष्य छ। हालसम्म 150 रोपनी जग्गाका लागि 39 करोड रुपैयाँ मुआब्जा र क्षतिपूर्ति प्रदान गरिसकिएको छ। 1500 रोपनी डुबान हुने जग्गाको क्षतिपूर्ति दिन भने बाँकी छ।
डुबान क्षेत्रमा हाम्रो अहिलेसम्मको प्रोजेक्सन अनुसार 86 घर पर्छन् यहाँ हाम्रो प्रोजेक्टबाट विस्थापित हुने। उनीहरूको लागि अनि यहाँ जुन जग्गा छ हामीले अहिले अध्ययन गरे अनुसार व्यक्तिगत जग्गा जसको लाल पूर्जा भएको, ल्यान्ड ओनरसिप सर्टिफिकेट भएको छ, त्यसको चाहिँ 1500 रोपनी जग्गा जति हामीले एक्वायर गर्नुपर्ने हुन्छ। उनीहरूलाई त्यसको बाबतको मुआब्जा तिरेर अनि हामीले जग्गा लिनुपर्ने हुन्छ।
आयोजना र सुरुङ निर्माण क्षेत्रसम्म सडक पुर्याउने स्तरोन्नति गर्ने काम भइरहेको छ। विद्युत गृहसम्म पुग्नका लागि हालसम्म 500 मिटर टेस्ट अडिट टनेल अर्थात् परीक्षण सुरुङ मार्ग निर्माण भइसकेको छ। टेस्ट अडिट भित्र भौगर्भिक परीक्षणका लागि कोर ड्रिलिङको काम र परीक्षण पनि जारी छ। सब स्टेसनको निर्माण, कर्मचारी आवास भवन लगायतका निर्माणमा पनि तीव्रता दिइएको छ। प्रारम्भिक चरणको 70% काम सकिएको आयोजनाले जनाएको छ।
तनहुँ जलविद्युत आयोजनाको अहिले प्रारम्भिक कामहरू र विशेष गरेर पूर्वाधार निर्माणका कामहरू निकै द्रुत गतिमा अगाडि बढेका छन्। सम्भवतः अर्को वर्षदेखि सन् 2017 देखि यो आयोजनाको विशेष कामहरू सुरु हुनेछ र 5 वर्षभित्रमा अर्थात् सन् 2022 सम्ममा यो आयोजना सम्पन्न गर्ने लक्ष्य नेपाल सरकारको छ। यसका लागि विभिन्न दात्री निकायहरूले करिब 505 मिलियन युएस डलर सहयोग गरेका छन् र यो जुन रकम छ यसबाट तनहुँको जुन जलविद्युत आयोजना छ यो त सम्पन्न नै हुनेछ। तथापि यसका साथसाथै तनहुँको आर्थिक, सामाजिक र अन्य विकास, पर्यटकीय विकासको लागि यो आयोजनाले निकै उल्लेख्य भूमिका खेल्नेछ। आशा गरौँ समयमै यो तनहुँ जलविद्युत आयोजना सम्पन्न हुनेछ र तनहुँवासी मात्रै नभएर देशले नै जुन चरम लोड सेडिङको मार भोग्नु परेको छ यसबाट केही राहत पाउनेछन्।
दर्शकवृन्द, तनहुँको सदरमुकाम दमौली नजिकै भएर बग्ने सेती नदीमा निर्माण हुन लागेको जलाशय युक्त यो आयोजनाका लागि अहिले प्रारम्भिक कार्यहरू र पूर्वाधार निर्माणका कामहरू तीव्र गतिमा भइरहेका छन्। सन् 2020 सम्ममा सम्पन्न गर्ने लक्ष्य लिइएको छ। थप प्रसङ्ग जोड्नेछौँ, हामी सँगै रहनुहोला। चरम लोडसेडिङको मार खेपिरहेका जनताका लागि जलविद्युत आयोजना निर्माणको खबर सुखद हो, तर घोषणा गरेर अल्पत्र हुने गलत प्रवृत्ति र निर्माणका क्रममा स्थानीयवासी, राजनीतिक दल र ठेकेदारको ढिला सुस्तीले राष्ट्रिय गौरवका आयोजनाहरू अड्किएका छन्। तनहुँ जलविद्युत आयोजनामाथि भनिए जस्तो ठूलो समस्या त छैन, तर परामर्शदाता नियुक्तिमा भएको एक वर्ष ढिलाइले आयोजनाको काम पछाडि धकेलिदिएको छ। यदि भनिए जस्तो हुने हो भने सन् 2020मा आयोजनाको काम सम्पन्न हुनेछ, तर नेपालीको विकास निर्माणमा लाग्ने रोग यो आयोजनामा नलाग्ला भन्न सकिन्न। अहिलेसम्म खासै समस्या नआएको भए पनि समस्या र चुनौतीहरू भने थुप्रै छन् यो आयोजनामा पनि।
तनहुँ जलविद्युत आयोजनालाई सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि सारेको छ। नेपालको कुल विद्युत खपतको 50% भन्दा बढी काठमाडौँ उपत्यकामा मात्र खपत हुने गरेकोमा तनहुँ जलविद्युत आयोजना ठूलो परिमाणमा विद्युत खपत हुने लोड सेन्टरको नजिक छ। यहाँबाट उत्पादित विद्युत काठमाडौँ ल्याउन दमौलीस्थित सबस्टेसनमा सजिलै जोड्न सकिन्छ भने मध्य तराईको विद्युत माग र आपूर्तिको सन्तुलन मिलाउन भरतपुरस्थित सबस्टेसनमा पनि जोड्न सकिन्छ। भौगोलिक रूपले अत्यन्तै सुगम ठाउँमा रहेको र नेपालकै मध्यबिन्दुमा अवस्थित तनहुँ जिल्लामा जलाशययुक्त जलविद्युत आयोजना निर्माण गरिनुका थुप्रै सकारात्मक पक्ष छन्। एसियाली विकास बैंक, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग, युरोपियन डेभलपमेन्ट ब्याङ्कसँग निर्माण सम्झौता भइसकेको आयोजनाको सिभिल, हाइड्रोमेकानिकल र इलेक्ट्रोमेकानिकल ठेक्काका लागि कम्पनीको पूर्व योग्यताको छनौट सुरु गरिएको छ। पूर्व योग्यताको काम सकिएपछि विश्वव्यापी बोलपत्र आह्वान गरी योजनाको वास्तविक निर्माण सुरु गरिनेछ।
अहिले हामी तनहुँ जलविद्युत आयोजनाको यो टेस्ट अडिट टनेलभित्र छौँ र यो सुरुङ करिब 300 मिटर लामो खनिसकिएको छ र विशेष गरेर परियोजनाको जुन बाँध स्थलभन्दा धेरै तल निर्माण गरिएको यो टेस्ट अडिट टनेल यो पावर हाउस जाने बाटोको रूपमा चिनिन्छ र अहिले तनहुँ जलविद्युत आयोजनाका पूर्वाधारका कामहरू निकै अगाडि बढेका छन्। यसै बीचमा यो टनेलको निर्माण भएको छ, त्यसै गरी पुलको निर्माण भएको छ र बाँध स्थलबाट यो पावर हाउससम्म आइपुग्ने बाटोहरूको स्तर उन्नति गरिएको छ र अन्य थुप्रै कामहरू र सब स्टेसनका कामहरू निर्माण भइरहेका छन् र तनहुँ जलविद्युत आयोजनाको अहिले पूर्वाधार निर्माणको कामहरू निकै द्रुत गतिमा अगाडि बढेको छ।
परामर्शदाता नियुक्तिमा भएको ढिलाइले आयोजनाको काम एक वर्ष पछाडि धकेलियो। हाल आयोजनाको सुपर्यवेक्षण जर्मनीको ल्याहमेर इन्टरनेसनल कम्पनीले गरिरहेको छ। आयोजनाको ठेक्का प्रक्रिया पूरा भएपछि वास्तविक लागत निर्धारण हुने भएकाले त्यसपछि मात्रै नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद बिक्री सम्झौता हुनेछ। आयोजनाको प्रतिफल तय भएपछि प्रभावित क्षेत्रका र सर्वसाधारणलाई सेयर निष्कासन गरिनेछ। आयोजनाको ठेक्का लगायत अन्य कामको जिम्मा लगानीकर्ता एडिबी र जाइकाले गर्ने सम्झौतामा उल्लेख छ भने परामर्शदाता कम्पनी ल्यामेयरले 1 वर्ष बोलपत्र तयारी, 6 वर्ष आयोजना निर्माण र 5 वर्ष सञ्चालन गरी 12 वर्षसम्म काम गर्ने सहमति छ। आयोजनाका सिभिल संरचना निर्माणका लागि विभिन्न देशका 9वटा अन्तर्राष्ट्रिय कम्पनीले भाग लिएका छन्। आयोजनाले पहिलो चरणमा बाँध निर्माण, दोस्रो चरणमा हाइड्रो र इलेक्ट्रोमेकानिकल कार्य र तेस्रो चरणमा प्रसारण लाइन र सबस्टेसन निर्माण गर्नेछ। तनहुँमा निर्माण हुन लागेको 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनासँग तनहुँवासीको सपना पनि जोडिएको छ। जिल्लाको समग्र आर्थिक, सामाजिक, राजनैतिक र पर्यटकीय विकासका लागि यो आयोजना कोसेढुङ्गा साबित हुने जानकारको भनाइ छ। तनहुँ जलविद्युत आयोजनाले थुप्रै सम्भावना, अवसर र चुनौतीलाई एकैसाथ भित्र्याउनेछ। यद्यपि आयोजनाप्रति स्थानीयको गुनासो हुँदै नभएको होइन।
वास्तवमा यो हाइड्रो पावर जो तनहुँमा बन्दैछ, यसका प्रति यहाँको सामाजिक, राजनीतिक, आर्थिक हिसाबले धेरै ठुल्ठुला अपेक्षाहरू यहाँ हामीले गरेका हौँ। तर यसको निर्माण प्रक्रियाले जो ढिलाइ लिइरहेको छ, अनेक अब्स्ट्याकलहरू, बाधा व्यवधानहरू जो आइरहेका छन्, त्यसमा कहिले कहिले अलिकति निराशाका क्षणहरू पनि हामीले पाइरहेका छौँ। र अहिले करिब 2 वर्ष जति यसको विकास कुन रूपले भइरहेको छ, यसको कुन स्तरको डेभलपमेन्ट छ, यो परामर्श आदि इत्यादि विषयमा पनि यसका चाहिँ प्रमुखज्यूहरू यहाँ हामीले उपस्थित भएर छलफल गर्न पाइरहेको स्थिति छैन अहिले।
यो गएको 30 फुटे बाटो भन्नेबाट उहाँहरूले चाहिँ यो अमिन लगेर यो क्षेत्र छुट्याएर चाहिँ किला गाडेको त्यहीँ छ। अहिले फेरि आएर उहाँहरूले नै अमिन ल्याएर नाप्दाखेरि फेरि यहाँ परेन, माथि हो भनेर अर्को ठाउँबाट चाहिँ देखाउनुहुन्छ। यो झुक्क्याउने काम भएको छ। त्यसकारण चाहिँ त्यहाँनिर अलिकता यथार्थमा जहाँ हो त्यहाँ हुनुपर्छ भनेर भनिएको मात्रै हो। उहाँहरूले लिएको र मैले लिएको, मलाई छोडिदिएको ठाउँ उहाँहरूले छुट्याएको कहाँ हो यथार्थ दुई थरी नै बसेर छुट्याउँ भन्दाखेरि उहाँहरूले नटेरेको अवस्था छ।
र मलाई ठुलो आशा छ कि यहाँ जो हाइड्रो पावर बनिरहेछ यसमा जो छ जति पनि सुरक्षित जो छ यो सुरक्षाकर्मीको ड्युटीहरू जो छ मेरो प्रभारी क्षेत्रको जो छ बेनीपाटन टोलको 45 जना हाम्रो भूपुहरूलाई दिए धेरै राम्रो हुने थियो भन्ने म धेरै आशामा बसिरहेको छु।
सुरक्षाकर्मी।
तनहुँ जलविद्युत आयोजनाका विषयमा सरकारवाला, प्रभावित क्षेत्रका बासिन्दा र स्थानीयको फरक फरक भनाइ छ। तर केही मतान्तर बाहेक निचोडमा भन्नुपर्दा तनहुँमा निर्माण हुने यो आयोजनाका बारेमा अधिकांश मानिस यसको पक्षमा देखिएका छन्। आयोजना तोकिएको समयमा नै सुरु भई तोकिएकै समयमा सम्पन्न हुनुपर्नेमा उनीहरूको जोड छ।
दर्शकवृन्द, तनहुँ जलविद्युत आयोजनाका विषयमा सरकारवाला, प्रभावित क्षेत्रका बासिन्दा र स्थानीयका फरक फरक भनाइ छन्। तर केही मतान्तर बाहेक निचोडमा भन्नुपर्दा तनहुँमा निर्माण हुने यो आयोजनाका बारेमा अधिकांश मानिस यसको पक्षमा देखिएका छन्। आयोजना तोकिएको समयमा नै सुरु भई तोकिएकै समयमा सम्पन्न हुनुपर्नेमा सबैको एकमत छ। लोडसेडिङको मारले थिलो थिलो भएको देशको अर्थतन्त्र, उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसायलाई तनहुँ जलविद्युत आयोजना निर्माण भयो भने थोरै भए पनि राहत दिने निश्चित छ। त्यस अर्थमा पनि यस आयोजना निर्माणका लागि लगानीकर्ता, परामर्शदाता, विद्युत प्राधिकरण, सम्बन्धित सरकारवाला, स्थानीय निकाय, राजनीतिक दल र सरकारको ध्यान जान जरुरी छ। तनहुँ जलविद्युत आयोजनाको निर्माण तोकिएकै समयमा सुरु भई सम्पन्न होस्, हामी पनि यति भन्छौँ। हवस् त तनहुँ सहकर्मी बसन्त कँडेललाई धन्यवाद। अर्को नयाँ विषयवस्तुका साथ आउनेछौँ भोलि। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर।